हे फागुन 21 निर्वाचनमा भोट हाल्न जाउँ। फागुन 21 निर्वाचनमा भोट हाल्न जाउँ। सबैतिर चर्चा यही छ, सहर होस् या गाउँ। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर।
निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर।
हे देशमा सरकार बनाउनलाई प्रतिनिधि रोजौँ। देशमा सरकार बनाउनलाई प्रतिनिधि रोजौँ। आफूलाई मन परेको चुनाव चिन्ह खोजौँ। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे दुईटा हुन्छन् मतपत्र, कुरो राम्रो बुझौँ। हे दुईटा हुन्छन् मतपत्र, कुरो राम्रो बुझौँ। निर्वाचनका विषयमा हाम्रा कुरा सुनौ। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे रातो रङको मतपत्रमा उम्मेद्वारलाई छान्ने। हे रातो रङको मतपत्रमा उम्मेद्वारलाई छान्ने, कालो रङको मतपत्र चाहिँ दललाई भोट हाल्ने। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे चिन्ह भएको कोठाभित्र छाप पर्ने गरी, हे चिन्ह भएको कोठाभित्र छाप पर्ने गरी, स्वस्तिक छाप लाउनु पर्छ प्रष्ट हुने गरी। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे एउटा छाप मात्र लाउँ एउटा मतपत्रमा। हे एउटा मात्र छाप लाउँ एउटा मतपत्रमा, आफ्नो मतदान केन्द्र पुगौँ 5 बजे भित्रमा। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे तपाई हाम्रो एकै भोटले राम्रो मान्छे छान्छ। हे तपाई हाम्रो एकै भोटले राम्रो मान्छे छान्छ। नबुझेर छाप लाए मत खेर जान्छ। निर्वाचनमा भोट हालौँ।
पर्सि गर्दा पनि हुन्छ। हे घरको काम भोलि पर्सि गर्दा पनि हुन्छ। निर्वाचनको दिनमा चाहिँ भोट हाल्नु पर्छ। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे हिमाल पहाड तराई मधेस एउटै भयो बोली। हे हिमाल पहाड तराई मधेस एउटै भयो बोली। निर्वाचनमा खर्च गरौँ ब्याङ्कमा खाता खोली। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे आचार संहिताले भन्छ राम्रो काम गर। हे आचार संहिताले भन्छ राम्रो काम गर। आफ्नो प्रचार गर्दा अरूलाई गाली नगर। हे निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे साना साना नानी बाबु देशका कर्णधार। हे साना साना नानी बाबु देशका कर्णधार। निर्वाचनको प्रचारमा यिनलाई नउतार। हे निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर। हे निर्वाचनको लहर आयो अब देशैभरि। निर्वाचनको लहर आयो अब देशैभरि। निर्वाचनका कुरा भन्ने सूचना अधिकारी। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर। निर्वाचनमा भोट हालौँ मिलेर, भोट हालौँ मिलेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर, मन परेको उम्मेदवार चिनेर।
जोरदार ताली दिउँ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेलाई। निकै मिठो आवाजमा उहाँले निर्वाचन आयोगको सूचनालाई गीतको शैलीबाट प्रस्तुत गर्नुभएको छ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। फाल्गुन 21 गते के के गर्न हुने के के नहुने सबै कुरा निर्वाचन आयोगका सूचना अधिकारीले सूचनामा प्रश्न पारिसक्नु भएको छ। यति मिठो गीत गाउने मान्छे, यहाँलाई हार्दिक सम्मान छ, आफैले लेख्नु भएको हो। सुमन सर, यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ म इन्द्रेणी सांस्कृतिक विकास केन्द्र र यसका प्रमोटर कृष्ण कणेलजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निर्वाचन आइसकेको छ, अब सन्मुखमा छ निर्वाचन। हामी फागुन 21 गते सबै मतदान केन्द्रहरूमा मतदान गर्नका लागि हामी जाँदैछौँ। यो कुरोको, यो सन्देशलाई संसारभरि नै र देशभरिका मतदाताहरूमा पुर्याइदिने काममा इन्द्रेणीले जुन सहयोग गरेको छ, इन्द्रेणी कार्यक्रमले, म सम्पूर्ण परिवारलाई फेरि पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।